बङ्गलादेशमा जस्तो तिम्रो न्यायालयमा घेरेर तिमीलाई थुतेर टिप्न नपरोस्। अनि घन्टे अपराधी यहाँको मुखदारी हेरेर फैसला गरिदिने। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, को हो नीतिश कुमार राई?
सबै फैसला चाहिँ युवराज सफल सोचे जस्तो आइदिनु पर्ने हो।
प्रधान न्यायाधीशका विरुद्धमा लड्ने मान्छे युवराज सफल भने एउटा मामुली बच्चा न्यायाधीश यार, केटाकेटी न्यायाधीशसँग चाहिँ युवराज सफललाई दाँच्न मिल्छ? ए कहाँ हुनुहुन्छ तपाईँ?
है भर्खरै रवि लामिछानेका वकिल मदन चौलागाई आउनु भएको थियो संवादमा।
कहाँ? ए रोक्नुहोस्, चुप लाग्नुहोस्। तपाईँले भन्न खोजेको के हो? रवि लामिछानेको अब 84-84 कुरा त छोडिदिनुहोस्, एउटा राईले डुबायो अर्को राईले बचायो रे, यी बचाउँछ। युवराज सफलको अगाडि चाहिँ केही गर्न सक्छ? युवराज सफल मरेको छैन, जिउँदैछ। यी कान्छो न्यायाधीश पनि अब सके। युवराज सफलले सर्वोच्चको प्रधान न्यायाधीशलाई छोड्दैन। युवराज सफलले कुनै बेला हुन लागेको प्रधान सेनापतिलाई छोडेन भने प्रधानमन्त्रीलाई छोडेर युवराज सफलले अनि यस्ता मान्छेलाई छोड्छ? अरुण चौधरी भन्ने एउटा ठगलाई उन्मुक्ति दिन मिल्छ? दम छ भने यो भिडियो कसैले पनि नकाट्नुहोस् ल। युवराज सफल कुन मोर्चामा गएर कहाँ लड्नुपर्छ, भिड्न पर्छ, युवराज सफल तयार छ ल। कसै हो भने भित्र हाल्नु पर्दैन, किन हाल्न सक्दैन भित्र? ए बाँचेकै रहेछ हजुर। ल रवि दाई भन्छ नि, के भन्छ यी झोलेहरूले, यी घन्टे अपराधी के भन्छ?
र रवि दाई हाई हाई भर्सेस बाई बाई भन्ने नारा लगाए त हिजो।
हो, त्यसले गर्दाखेरि सहकारी पीडित रवि लामिछानेको राजनीति एक सक्यो, दुई सक्यो, तिन सक्यो। ल कहाँ लेखेर
अब उहाँ स्थल मार्ग हुँदै आज आउँदै हुनुहुन्छ काठमाडौँ। रासोपाको पार्टी कार्यालयमा रासोपाका समर्थक पुगेका छन्।
तपाईँलाई मैले यहाँ साइन गरिदिनुपर्छ, यहाँ साइन गरिदिनु, युवराज सफलले साइन गरिदिनुपर्छ। यहाँ रवि लामिछानेको राजनीति सकेमा साइन गरिदिन्छु। यहाँ चोर फटाहरूलाई तपाईँको चाहिँ के अरे हिरासतबाट मुक्त गर्न मिल्छ? पूर्वपक्षमा राख्नुपर्छ कि पर्दैन? के कारण यो भयो त? उहाँले लेख्न सक्नु भएको छैन। उहाँ काँचो हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ। उहाँ घन्टे अपराधी ग्याङलाई तपाईँको चाहिँ उहाँले सपोर्ट गर्दै हुनुहुन्छ। एमाले र माओवादीले रवि लामिछानेलाई घोडा बनाए, हट गडा हट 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 गरे। अनि।